धन्यवाद। यसै गरी अब कार्यक्रममा प्रमुख अतिथिको रूपमा यस धर्मदेवी नगरपालिकाका नगर उपप्रमुखज्यू श्री शोभा घिमिरेज्यूलाई यथास्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सूर्योदय टेलिभिजनका कर्मचारी तथा उद्घोषक तालिमका प्रशिक्षक श्री जेबी लामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद नगर महिला सञ्जालका सदस्यज्यूहरूलाई। अब कार्यक्रममा हामीले राख्नै पर्ने कुनै पनि कार्यक्रममा अति नै महत्त्वपूर्ण राष्ट्रिय गानको कार्यक्रम रहेको छ र यस कार्यक्रमको लागि सबै हाम्रा अध्यक्षज्यूहरू र सम्पूर्ण सदस्यहरूले यथास्थानमा उभिई राष्ट्रिय गानमा सहभागी बन्न हार्दिक अनुरोध गर्दछु।
उद्घोषण तालिम मिति 2076 9/7 गतेदेखि 2076 9/14 सम्म आयोजक धर्मदेवी नपा वार्ड नम्बर 6 तथा वडा स्तरीय महिला समिति धर्मदेवी नपा 6 संखुवासभा उद्घाटन भएको जानकारी गराउँछु।
श्री जेनिसा रायज्यूलाई स्वागत मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापति महोदय, त्यस्तै गरी उपप्रमुखज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, स्वागतम सुस्वागतम सुस्वागतम।
धन्यवाद सर। आज मिति 2076 साल पौष महिनाको 7 गतेको तालिम उद्घाटनको कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगणहरू र सम्पूर्ण सहभागी मित्रहरू।
हाम्रो आधारभूत विद्यालयबाट उपस्थित हुनुभएको हाम्रो प्रधानाध्यापकज्यू, त्यस्तै गरेर हाम्रो यस कार्यक्रमलाई उद्घोषक कार्यक्रमका प्रशिक्षक हाम्रो जेबी लामा सरज्यू, त्यस्तै गरेर हाम्रा यस वडाका कर्मचारी मित्रज्यू, त्यस्तै गरेर हाम्रो सहभागी साथीहरू।
यस वडा नम्बर 6 का वडाध्यक्ष तथा 7 दिने महिला तथा बालबालिका उद्घोषण तालिमका उद्घाटन समारोहका सभाध्यक्ष महोदय, धर्मदेवी नगरपालिकाका उपप्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, निकै टाढादेखि यहाँहरूलाई सशक्त बनाउन र आफ्नो सशक्तिकरणका निमित्त यहाँहरू लाग्नुहुनेछ भन्दै निकै टाढादेखि आउनुभएका यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, धर्मदेवी नगरपालिका कार्यपालिकाका सदस्यज्यू, यस विद्यालयका प्रहज्यू, नगर महिला सञ्जालका सदस्यज्यू, यस वाडामा कार्यरत कर्मचारी मित्रहरू।
आजको यस 7 दिने महिला तथा बालबालिका उद्घोष तालिमका सभाध्यक्ष तथा यसै धर्मदेवी नगरपालिका वार्ड नम्बर 6 का वार्डाध्यक्ष, साथै यस कार्यक्रमलाई सभ्यतामा परिणत गर्नका निमित्त आफ्नो जस कमाउनका खातिर 6 नम्बर सरी धरानदेखि 13 नम्बर निवासी टाढाबाट आउनुभएका हाम्रा आजका यस कार्यक्रमका विशिष्ट अतिथि जेबी सर, त्यसैगरी यो कार्यक्रममा रहनुभएका नगरका कार्यपालिका सदस्य, निर्वाचित सदस्यज्यू तालिम लिएको थियो। अब चाहिँ यहाँहरूलाई साँच्चीकै माया मात्रै गर्नु पर्दैन, माया मात्रैले पुग्दैन, केही गाली गर्नुपर्छ जस्तो मलाई लागेको छ, अन्यथा नसम्झिनुहोला। अघिल्लोचोटिको कार्यक्रम लिनुभएकै हाम्रो सञ्जालको सहसचिव, यहाँ वार्डको सहसचिव हुनुहुन्छ होला, उहाँले अगाडि पनि कार्यक्रम लिनुभएको, अहिले स्वागत मन्तव्य भन्ने उहाँलाई अवसर प्राप्त गरिरहँदा उहाँको स्वागत मन्तव्यको भनाइमा मैले धारिलो हतियार देखिनँ, भुत्तिएको कतै खियाले कतै खाइरहेको जस्तो अनुभूति मलाई पनि लागेको छ। अलिकति तपाईँहरूलाई इख लाग्नुपर्छ, अब ठेस लाग्नुपर्छ। तपाईँहरूले यो हाम्रो लगानी, नगरपालिकाको लगानी, वाडाको लगानी, यो कतै बालुवामा पानी हाल्नलाई गरिएको खर्च होइन। यहाँहरूले 7-7 दिनसम्म आउनुभएको छ, यसलाई यहाँहरूले सही सदुपयोग गर्नुहुनेछ। अझै समय छ, लामो समय मैले भन्नुभन्दा पनि यहाँहरूको सिकाइ धेरै भएकाले गर्दा म धेरै समय भनिरहन्न, तथापि फेरि पनि यहाँहरूकै लागि मैले नगरबाट आफूले पनि केही महिलाहरूलाई उत्थान गर्नका निमित्त मैले योजनाहरू छुट्याएकी छु। त्यो योजनाहरू हिजो अस्ति भर्खरै हामीले मामलिङमा लैङ्गिक हिंसा निवारण सम्बन्धीको कार्यक्रम गऱ्यौँ। मैले 1 लाख रुपियाँ बजेट छुट्याएको थिएँ। त्यो कार्यक्रममा मलाई लाग्यो नभएको चाहिँ होइन, दिदीबहिनीहरूसँग अन्तर्निहित क्षमता यति धेरै छ, यति धेरै छ, उहाँहरूले त्यो दिनको त्यो कार्यक्रममा देखाउनु भयो। अब त म विद्यालय विद्यालयमा लगेर चाहिँ यो लैङ्गिक हिंसा सम्बन्धीको क्लास चाहिँ दिनु पर्ला भन्ने खालको मलाई सोचाइ थियो। तर त्यो दिनको उपस्थिति, त्यो दिनको वयोवृद्ध आमाहरूले देखाउनु भएको इनर्जी हुँदा क्षमता छ, तर देखाउन सक्ने शैली मात्रै फरक हो भन्ने बुझाइ भएर फेरि पनि त्यसरी नै गर्नुपर्छ होला भन्ने खालको हौसला मिलेको छ मलाई। त्यस्तो खालको
कार्यकालको शुभकामनासहित उहाँलाई धन्यवाद दिन चाहन्छु। यो धर्मदेवी नगरपालिका वडा नम्बर 6 तथा 6 नम्बर वडा स्तरीय महिला सञ्जालबाट आयोजना गरिएको यो 7 दिने उद्घोषण तालिममा उपस्थित हुनुहुने आजका प्रमुख अतिथि तथा धर्मदेवी नगरपालिकाका नगर उपप्रमुख शोभा घिमिरेज्यू, यस कार्यक्रममा यो उद्घोषण तालिम कार्यक्रम सञ्चालन गर्न टाढाबाट उपस्थित हुनुहुने विशिष्ट अतिथि जेबी सर, हाम्रो यो कार्यक्रमको उद्घाटन कार्यक्रममा उपस्थित हुनुहुने अतिथि फिल्ड सुपरभाइजर सुहारा टूका फिल्ड सुपरभाइजर लक्ष्मी देवी गिरीज्यू, उद्घाटन सत्रमा उपस्थित हुनुहुने विद्यालयका प्रधानाध्यापकज्यू, मेरा सहयात्री जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू र यो तालिममा प्रशिक्षार्थी भई सिप सिक्न।
घोषण तालिम समापन कार्यक्रम मिति 2076 9/7 देखि 2076 9/13, आयोजक धर्मदेवी नपा वार्ड नम्बर 6 तथा वडा स्तरीय महिला समिति धर्मदेवी 6 संखुवासभा समापन कार्यक्रमको जानकारी गराउन चाहन्छु।
नपरुन्, आफूले आफूलाई अगाडि बढाउन्, पछाडि म पछाडि नै पर्छु, म अगाडि गएर बोल्न सक्दिनँ भनेर पछाडि कसैले पनि नपरुन् भन्दै यहाँहरूलाई पुनः स्वागतम स्वागतम सुस्वागतम भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हाम्रो यस 7 दिने महिला तथा बालबालिका उद्घोषक तालिम मिति 2076 साल पुस महिनाको 7 गतेदेखि सुचारू भई आज मिति 2076 साल पौष 13 गतेका दिन समापन भइरहँदाखेरि हाम्रो पहिलो चरणको कार्यक्रम समाप्त भइसकेको छ र दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्ने।
र हाम्रो धर्मदेवी नगरपालिकाका उपप्रमुख ज्यू, हाम्रो प्रमुख अतिथि ज्यू, यसै गरेर हाम्रा प्रमुख अतिथि प्रमुख विशिष्ट अतिथिज्यू, त्यस्तै गरेर वडा सदस्यज्यूहरू र विद्यालयबाट पाल्नुभएका विद्यालयका शिक्षक शिक्षिकाज्यू र हाम्रो प्रशिक्षण समित्रहरू, यस हाम्रो 7 दिने उद्घोषक तालिमको आज अन्तिम दिन भएको छ र यहाँ हाम्रा दिदी बहिनी भाइ बहिनीहरूले सिकेर भोलि पनि हामीले वडाबाट बजेट फेरि यसरी नै विनियोजन गरेर फेरि विभिन्न।
छका महिला सदस्य तथा कार्यपालिका सदस्य विष्णुमाया महतज्यूलाई उहाँले भोलिका दिनहरूमा पनि यस्तै कार्यक्रमहरू ल्याउने एउटा तालिममा सहभागी हुनुभएका सम्पूर्ण प्रमाणपत्र वितरण गर्ने भनिएको हुनाले
यस तालिमका आयोजकलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो तालिमबाट हामीले धेरै कहीँ अन्यत्र गएर आफूले आफ्ना भनाइहरू, आफ्नो प्रस्तुति देखाउन पाउन अवसर पनि मिल्ने हुन्छ। जहीँ तहीँ गएर आफ्ना प्रस्तुतिहरू देखाउन सक्छौँ। र म के भन्न चाहन्छु भने यहाँ यो कार्यक्रममा अहिले यस नगरपालिकाका उपमेयर तथा यस वडाका वडाध्यक्षज्यूहरू सम्पूर्ण यहाँ हामी अगाडि यहाँ समक्ष हुनुहुन्छ। उहाँहरूलाई के भन्न चाहन्छु भने यो धर्मदेवी नगरपालिकाको वडा नम्बर 6 मा यस्तो तालिम उपलब्ध गराइदिनु भयो। यहाँका महिला तथा बालबालिकाहरूले यसको बारेमा जानिसक्यौँ हामीले र अरू वडामा पनि यस्तै तालिमहरू उपलब्ध गराइदिएदेखि यो नगरपालिका चाहिँ उच्च स्थानमा पुग्थ्यो होला भन्ने आशा लागेको छ। अन्त्यमा के भन्न चाहन्छु भने यस हामी जसरी यो।
विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, यस 7 दिने महिला तथा बालबालिका उद्घोषक तालिमले चाहिँ उद्घोषण तालिमले चाहिँ के हाम्रो र यस्ता कार्यक्रम।
हुन्छ भन्ने आशा राख्दै मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यस सात।
ज्यूलाई यस 7 दिने महिला तथा बालबालिका उद्घोषण तालिमको समापन कार्यक्रममा सभाध्यक्ष गरिरहनुभएका सभाध्यक्षज्यू, त्यस्तै गरी यस कार्यक्रममा पाल्नुहुने धर्मदेवी नगरपालिका उपप्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै गरी हाम्रो यस कार्यक्रम उद्घोषण तालिममा प्रशिक्षकको रूपमा यहाँ उपस्थित भएर 7 दिनसम्म प्रशिक्षक दिनुहुने सञ्चारकर्मी तथा यस कार्यक्रमका विशेष अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू अनि प्रशिक्षार्थीको रूपमा आउनुहुने सम्पूर्ण महिला दिदीबहिनी तथा मेरो प्यारा प्यारा विद्यार्थी बालबालिका भाइ बहिनीहरू, सर्वप्रथम मन्तव्य यसरी नै बालबालिका क्षेत्रमा अर्थात् महिलाको क्षेत्रमा जो बोल्नको लागि असक्षम धेरै ठाउँमा आफ्नो कुराहरू राख्न सक्नुहुन्न, उहाँहरूलाई यसरी नै कार्यक्रममा ल्याएर सक्षम बनाउनुहुनेछ मैले आशा राखेको छु। दाइसँग धेरै आशा राखिएको छ यस्तो कार्यक्रममा। आगामी दिनहरू पनि अझ बालबालिकाहरूलाई सशक्तिकरण बनाउनको लागि, बालबालिकाहरूलाई सक्षम बनाउनको लागि अझै राम्रा कार्यक्रम र यो उद्घोषण तालिम पनि वास्तवमा 7 दिनमा त्यति धेरै सिकिँदैन। हाम्रो यहाँ सञ्चारकर्मीज्यू पनि हुनुहुन्छ, 7 दिनमा त 7 दिन त एकदम सुरुवाती दिन मात्र पनि बन्न सक्दैन, किनभने बोल्न सक्षम बनाउन त प्र्याक्टिस धेरै अभ्यास गरिराख्नुपर्छ। हामीले देखिरहेको छौँ, हाम्रो अघि धेरै महिला दिदीबहिनीहरू प्रशिक्षार्थीहरू बोल्नुभयो, उहाँहरूलाई हुनसक्छ प्रयास गर्दै जाने हो, सुरुमै त जानिँदैन, जतिसुकै तालिम लिए तापनि अगाडि आएर बोलिन्छ, आफू बसेको ठाउँबाट उठेर बोल्नको लागि 100% बोलेर बोलिन्छ, के अरे बसेर बोलिन्छ भने उठेर बोल्दाखेरि त्यहाँ 50% चाहिँ बिर्सिन्छ अरे। अनि त्यही शब्दहरू अगाडि आएर बोल्दाखेरि 75% बिर्सिन्छ अरे, मात्र 25% मात्रै बोल्न सकिन्छ अरे। त्यसैले अझै पनि म अन्त्यमा हाम्रो धर्मदेवी नगरपालिकाको कार्यालय जसले यो कार्यक्रमहरू पारित गरिदिनु भयो नगर परिषदबाट र धर्मदेवी नगरपालिका वडा नम्बर 6 जसले यो कार्यक्रम तय गर्नुभयो र विशेष धन्यवाद धर्मदेवी नगरपालिकाको टिमलाई नै, वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरूलाई पनि विशेष धन्यवाद दिन्छु र आगामी दिनहरूमा पनि यस्ता अझ राम्रा कार्यक्रमहरू बनाउनु हुनेछ र यही तालिम पनि कम्तीमा पनि एक महिनाको बनाउनु हुनेछ भन्ने मैले आशा राख्दै र विशेष धन्यवाद दिँदै सबै भाइ बहिनीहरू पश्चात हाम्रा महिला दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद दिँदै र विशेष धन्यवाद चाहिँ हाम्रो उद्घोषक भाइ जसले यति राम्रो प्रयास गर्नुभएको छ, सुरुवातमै थाहा भयो उहाँले साँच्चै राम्रो सिक्नु भएको छ, भाइलाई पनि म धेरै धेरै शुभकामना दिन्छु। उद्घोषणको शुभकामना, राम्रो सक्षम उद्घोषक बन्नुहुनेछ, थोरै लक्षण देखाइसक्नु भएको छ। र विशेष सञ्चारकर्मी सर जो जेबी लामाज्यू, उहाँले 7 दिनसम्म आएर हाम्रो यो कार्यक्रमका लागि प्रशिक्षण दिनुभयो, विशेष धन्यवाद दिँदै र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमको अपेक्षा राख्दै म मेरा छोटो शुभकामना मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
समीक्षा पोखरेल, अनिता विष्ट, आकाश विश्वकर्मा।
धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक मित्र।
ठिक छ, आइरहेछ।
समापन समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिगण र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू, आजसम्म प्रशिक्षार्थीको रूपमा म भन्दैछु, आजसम्म हामीले के कति कुराहरू जान्यौँ यहाँहरू समक्ष म प्रस्ट्याउन गइरहेको छु। 7 दिने महिला तथा बालबालिका उद्घोषण तालिम 2076 पौष 7 गतेबाट सुरु भएर 2076 पौष 13 गते समापन भइरहेको छ। साताभरि हामीले विभिन्न यान्त्रिक वस्तुको ज्ञानहरू लगायतका विभिन्न कुराहरू जानेका छौँ र अझै पनि थोरै समय भयो सायद मलाई लाग्छ, अरू समय पनि अलिक थियो भने धेरै कुराहरू थाहा हुन्थ्यो कि भन्ने मलाई लागेको छ। आगामी दिनहरूमा पनि यस्तै विभिन्न कार्यक्रमहरू ल्याइदिनुहुन्छ होला भन्ने हाम्रा धर्मदेवी नगरपालिकाका नगर प्रमुख साथै वडा अध्यक्षज्यू समक्ष म भन्न पनि चाहन्छु र अरू ठाउँतिर पनि अरू वडामा पनि यस्तै खालका कार्यक्रमहरू हुन्। यहाँ मात्रै अगाडि बढ्ने होइन, सबै महिला दिदीबहिनीहरू र बालबालिकाहरू पनि एक ठाउँबाट उठेर एक दुई चारजना व्यक्तिको सामु बोल्न सकुन् भन्दै मेरा केही शब्दहरू यत्तिकैमा अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद।
यस उद्घोषण तालिम समापन कार्यक्रमका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका अतिथिगणहरू र सहभागी सम्पूर्ण मित्रहरू, आज हाम्रो उद्घोषण तालिम सञ्चालन भइरहँदा सातौँ दिनमा पुगेर समापनको घडीमा पुग्दैछौँ हामी। यसमा अघि पूर्व वक्ताले पनि भन्नुभयो, उद्घोषण तालिम भनेको अरू तालिम जस्तो त्यति धेरै सहज चाहिँ हुँदो रहेनछ। मैले पनि विद्यालयमा काम गरेँ, 25-26 वर्ष पढाएँ। विद्यार्थीलाई पढाउन पनि धेरै गाह्रो नै हो। त्यसमा पनि किताब पढाउन भन्दा यसमा उद्घोषण तालिममा चाहिँ व्यवहारमै बढी उतार्नै पर्ने, 100मा 100% नै व्यवहारमा उतार्यो भने तालिम सिकेको देखिने, नत्र नदेखिने भएको हुनाले यसमा सुरुको चरण 7 दिनमा सहभागीबाट धेरै कुरा सिक्ने आशा चाहिँ कमै हुँदो रहेछ।
रै पनि सहभागीलाई के प्राप्त भयो जस्तो मलाई लाग्यो भने हामीले 7 दिनको तालिम नै ठुलो नभनिकन यसलाई सरहरूले, प्रशिक्षक सरले देखाएका बाटाहरूमा सम्झिँदै ती कुराहरूलाई हेरेर आगामी दिनमा दिन प्रतिदिन यी कुराहरूलाई आफ्नो कापी पल्टाउँदै हेर्ने, बिर्सेका कुराहरूलाई अनि अभ्यास गरिरहने हो भने मात्रै हामी सफल हुन सक्छौँ भन्ने मलाई पनि 7 दिनभित्र यस तालिममा बसिरहँदा मैले त्यो अनुभव पाएको छु।
तथा आजका यस उद्घोषण कार्यक्रमका प्रशिक्षक जेबी लामाज्यू, यस समापन समारोहका व्यासमा आसीन विशिष्ट अतिथिगण शिक्षक यमकुमार बराइलीज्यू, प्रशिक्षार्थीको भूमिका निर्वाह गर्दै शिक्षकमा विद्यालयमा ह्यान्डल गर्दै आउनुभएका आदरणीय आधारभूत विद्यालय रुकमणी यहाँका वार्डवासी जनताका सहयोगका खातिर आफ्नो थाथलो छोडी कर्मचारीको रूपमा आउनुभएका हाम्रा वार्ड सचिवज्यू, त्यसै गरी हाम्रा महिला सञ्जालका अध्यक्षज्यू भन्ने खालको जुन शब्द राखिएको छ त्यसमा सुधार गर्नुपर्ने जरुरी देखिएको छ। शिक्षिकाज्यू, सञ्चालिकाज्यू यस्ता एका लाखा लाउनेले गर्दा हामी महिला चिनिनलाई गाह्रो भएको छ। अनि भक्तिनी, ओजिनी, थरले पनि जोडेर यस्तो खालको बनाएर यो उद्घोषण तालिम यहाँहरूलाई दिलाइएको छ। यो उद्घोषण तालिमले गर्दा यहाँहरू यो प्रमाणपत्र लगेर के गर्नुहुन्छ होला? मलाई दिनको लागि 10,000सम्म खर्च एकजना प्रशिक्षार्थीले गर्न चाहँदा 10,000 आफूले लगानी गर्छु, प्लिज मलाई यो शिक्षा दिनु पर्यो भन्दा नपाइरहेका जनगुनासाहरू हामीसँग धेरै छन्। तर यहाँले निःशुल्क आफू मरेर गए पनि अमर रहने यहाँहरूका प्रमाणपत्रहरू साक्षीका रूपमा छन्। तर प्लिज यो प्रमाणपत्रलाई सही जेबी लामाज्यूले आएर जुन प्रशिक्षण दिनुभयो उहाँलाई पत्रलाई यहाँले फ्रेमिङ गरेर एउटा फ्रेम हालेर दरिलो बनाएर यहाँले राख्नुहुनेछ। र जतिखेर दिइसकेकी यी बालिका, यी बालक अनि यी महिला उद्घोषण तालिम लिइसकेको हुँदा भोलिका दिनमा यहाँहरूलाई नै टेवा मिल्नेछ। मैले नगरपालिकाबाट अघि पनि सरले यहाँ कुरा राख्नुभएको छ, यहाँहरू आज जो उत्कृष्ट हुनुभएको छ पछि वार्ड अध्यक्षले यहाँहरूलाई नै छनौट गरेर फेरि त्यो तालिममा पनि पठाउनुहुन्छ। यहाँहरूलाई पुनः तालिम यहाँहरूले यो प्रमाणपत्रलाई व्यवस्था गरेर यसलाई प्रमाणपत्र फ्रेम गर्नुको सट्टा म त मनन गरेर जानुहुनेछ। यहाँलाई सन्देश यो हुनेछ। हाम्रो यही 6 नम्बर वार्डको एकजना भाइलाई मैले, उहाँ चाहिँ सञ्जालको अध्यक्ष हुँ भन्नुभएको छ, उहाँ सहित दुर्गेश पौडेल हाम्रो अहिलेको नयाँ अभियान एफएमको भाइलाई मैले चलायमान बनाउन यो जिम्मा उहाँहरूलाई दिएको छु। त्यसैले मलाई लाग्छ उहाँहरू कतै न कतै अस्ति भर्खर योजनाको हाम्रो कमल सरसँग सल्लाह लिँदै कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ। आशा छ उहाँहरूले कार्यक्रम तय गर्दै हुनुहुन्छ। भोलिका दिनमा हामी त्यो शीर्षकमा छुटिएको बजेट हामी त्यसैमा खर्च गर्न सक्छौँ भन्ने आशा म यहाँहरूका माझ व्यक्त गर्न चाहन्छु। 7 दिनसम्म प्रशिक्षण गरिदिनु भयो। यहाँका दिदीबहिनीहरूलाई आफू जस्तै बनाउनलाई एकदम दिन रात नभनिकन यहाँले 7 दिनसम्म खट्नुभयो। जेबी सरलाई पनि मुरी मुरी धन्यवाद व्यक्त गर्दै यी कलिला ओठमा हाँसो लिएका विद्यार्थी भाइ बहिनीहरूले यो चिसोमा कठ्याङ्ग्रिँदोमा समय व्यतीत गर्दै जुन सिप सिक्नुभएको छ यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद भन्दै जो घरको सासू ससुरा श्रीमान देखि डराई डराई आएर यहाँ जुन कार्यक्रम लिँदै हुनुहुन्छ, यहाँहरूलाई पनि उत्तरोत्तर प्रगतिको शुभकामना भन्दै म मेरा छोटा भनाइहरू यहीँ अन्त्य गर्दै फेरि पनि म यस्ता कार्यक्रममा यहाँहरूको साथमा आउने बाचाका साथ मेरा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
बिदाई गर्नुपर्नेछ।
यो समापन कार्यक्रममा उपस्थित हुनुभएका विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालयका शिक्षक प्रतिनिधिज्यू, छको टिम जहिले पनि सक्रिय ढङ्गले लाग्नेछ भन्ने कुरा म हरेक कार्यक्रमहरूमा प्रतिबद्धता जाहेर गर्ने गर्थेँ र त्यो प्रतिबद्धता आज पनि म तपाईँहरू समक्ष दोहोऱ्याउन चाहन्छु। तपाईँहरू जागर मात्रै लगाइदिनुहोस्, मलाई स्मरण मात्रै गर्नुहोस्, म तपाईँहरूका इच्छा आकाङ्क्षा सदैव पुरा गर्नेछु। विशेष गरी महिला दिदीबहिनीहरूको त झन् म धेरै अगाडि बढाउनको निम्ति हामी जननिर्वाचित प्रतिनिधि स्थानीय निकायमा आइसकेपछि धेरै खाले तालिमको आयोजना गरिसकेका छौँ, धेरै खाले गोष्ठीहरूको आयोजना भइसकेको छ। अब यो तालिम अघि पनि एम सरले भनिसक्नुभयो, हामीलाई यो वार्डमा महिला तथा बालबालिकाको क्षेत्रमा भन्दा पनि विशेष गरी बालबालिकाको क्षेत्रमा अत्यन्तै ठुलो सहयोग गर्ने एउटा शिक्षक प्रतिनिधिको रूपमा मैले उहाँलाई लिएको छु। म विगतका वर्षहरूमा बालबालिकाका गतिविधि सञ्चालन गर्ने क्रममा मैले सल्लाहकारको रूपमा नै उहाँलाई मैले एउटा भावनादेखि नै एउटा सम्झेको हुनाले म पटक पटक उहाँसँग सल्लाह लिने गर्छु। र फेरि पनि अब तपाईँहरू यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, यहाँ फाक्सी स्कुलको प्रधानाध्यापक आफै उपस्थित हुनुभएको छ, आछामु स्कुलको शिक्षक प्रतिनिधि यहीँ उपस्थित हुनुभएको छ, किनकि उहाँ बालबालिकाको क्षेत्रमा विशेष काम गर्ने एउटा प्रतिनिधिको रूपमा मैले लिएको छु। र अब छिट्टै यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा जानकारी गराउन चाहन्छु, यो पछाडिको टोलीमा वक्तित्व कला जस्ता विविध कार्यक्रमहरू गर्न गइरहेका छौँ। तपाईँहरू तयारी भएर रहिदिनु होला, किनकि हामीले लगानी गरेर यो 7 दिनसम्म उद्घोषण तालिममा सहभागी भएका विद्यार्थी भाइ बहिनीहरू नै त्यो तालिममा अथवा त्यो कार्यक्रममा त्यो गोष्ठीमा उपस्थित हुनु एउटा अवसर मिल्नेछ। र विशेष गरी अब छिटोभन्दा छिटो हामी त्यो एउटा हाजिरी जवाब, वक्तित्व कला लगायतका कार्यक्रमहरू सञ्चालन गर्न गइरहेका छौँ। हाम्रो बानी के छ भने कुनै स्कुलले विद्यार्थीलाई बोलायो, चिठी आउँछ 2 दिन अगाडि, अनि त्यहाँबाट हतार हतार शिक्षक प्रतिनिधि अथवा शिक्षक घरको आर्थिक अवस्थाले धानेन भने लक्ष्मी अधिकारीलाई सम्झिनुहोस्, म सहयोग गर्न तयार छु। किनकि भाइको प्रतिभा देखेर म त्यो एउटा भाइको पारिवारिक अवस्था पनि मलाई थाहा छ, अलिक कमजोर छ, त्यो कमजोर अवस्थालाई अभाव हुन नदिन मैले गर्ने सहयोग गर्नेछु। र मैले अघि उपमेयर साहबले एउटा कुरा भन्नुभएको छ, मदौरीले माड खाइदिने भने म राम्ररी बखान्ने कुरा यहाँ उपस्थित मेरा आदरणीय अभिभावक साथीहरू अनि नगर उपप्रमुखज्यू समक्ष एउटा साक्षी राखेर म बोल्न गइरहेको छु, किनभने मलाई आज गौरव लागेर यो कुरा बोलिरहेको हुँ। र भोलि तपाईँहरू पनि तपाईँहरूलाई यो कुराले अन्यथा नलागोस्। फेरि आकाश विकलाई चाहिँ पढाउने कुरामा उनलाई अभाव भएमा सहयोग गर्ने भयो वडा अध्यक्षले, हामीलाई त केही गर्दैन भन्ने होइन, अत्यन्तै थोर छ। हामी जति दिन्छौँ चित्त नदुखाइदिनुहोस् है भनी धरानबाट हामीले ल्यायौँ। उहाँले हामीलाई यो गुण लगाउनु भएको छ। यो रहँदा बस्दा यो टोलीको तर्फबाट अनि हाम्रो जनप्रतिनिधिको तर्फबाट तपाईँलाई त्यस्तो अन्यथा केही भएको भए पनि यही कोठामा बिर्सिएर गइदिनुहोस् भन्ने अनुरोध गर्दै उपस्थित सम्पूर्ण अतिथिज्यूहरू अनि प्रशिक्षार्थी भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको शुभकामना सहित आजको यो समापन कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।